Hello guys, welcome to my mini vlog. First time vlog गराउँदैछु हैन। बाबा र म चाहिँ आज हामी सानसानोमा नुहाउन जाने कुवा हेर्न जान लागिरहेका छौँ। कस्तो भएछ भनेर धेरै वर्षपछि चाहिँ म चाहिँ तपाईहरुलाई बीचबीचमा देखाउँदै लैजान्छु ल।
कोइरालो भने असम्म रहेछ।
यो चाहिँ यस्तो डर जस्तो छ हैन। यो बाटो चाहिँ अझै पनि उस्तै रहेछ क्या। हामी चाहिँ पहिला पहिला नुहाउन भनेर यस्तो हिँड्दाखेरिमा चाहिँ यो बाटोमा यहाँनिर आएपछि चाहिँ डराउन दिन्छ भनेर हामी पुतपुत्तै भएको थियौँ कि होइन। यो बाटो चाहिँ अहिले जस्ताको तस्तै रहेछ। फाइनल्ली गाइज हामी चाहिँ त्यो खोलाको नजिक त आयौँ कि होइन, तर यो हो क्या खोला चाहिँ होइन, खोला चाहिँ सुकेछ होइन। माथि दुईटा कुवा थियो कि यहाँ चाहिँ कुवा चाहिँ छैन अरे, माथिको चाहिँ एउटा तलपट्टि छ अरे, तर यहाँ रहेछ क्या एउटा कुवा, हेरौँ है त।
यो त्यहाँ छ यहाँ।
यो माथिको कुवा होला गाइस। फाइनल्ली यो चाहिँ माथिको कुवा हो होइन।
हो त्यही हो।
यहाँ चाहिँ ए यो होइन सानो खोला सुके पनि कुवा चाहिँ रहेछ होइन। हामीले चाहिँ यो ढुङ्गा पल्टाएर खुब गहटाएर माछा छोपिन्थ्यो कि यहाँ चाहिँ।
अहिले त पुरियो कि
यता नि यही पानी मसिनो बगेको रहेछ। अब मैले अझ हजुरहरूलाई तल्लो कुवा पनि देखाउन लिएर जान्छु है। तलपट्टि छ अझै एउटा, पानी खाइदिइहालौँ न त ल। फाइनल्ली हामीले पानी पनि खाइयो। यहाँ चाहिँ मसँग साथी चाहिँ बाबा आइराख्नु भयो होइन। यतातिर चाहिँ कस्तो खन्याको बुटाहरू हुन्थ्यो कि कति धेरै, हामी चाहिँ खुब खन्या टिप्न आएर खाइन्थ्यो। अहिले नि अलिअलि बुटा त रहेछ, तर त्यति साह्रो चाहिँ
अहिले खनिएर खनिएर रहेछ
रहेन होइन। यो त एउटा पुरानो बुटा हो। अनि यतातिर चाहिँ एकदम धेरै बेलको बुटाहरू हुन्थ्यो क्या। अनि हामी चाहिँ खुब बेल खान खुब रहर गरेर बेल खान आइन्थ्यो क्या।
बगाती बर्को बुटो यत्रो भएको छ नि।
यो बरको बुटो यति सानो थियो होइन, अहिले यति ठुलो भयो। यस्तो रमाइलो लाग्यो नि यहाँ आएर चाहिँ। जति जति तल आयो खोला चाहिँ अलिअलि ठुलो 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 भएर रहेछ होइन। फाइनल्ली यो तलको कुवामा पनि आइयो हामी होइन। यो चाहिँ अलि तल्लोतिरको कुवा हो होइन।
यो बिचको
पहिला चाहिँ यो हाम्रो लागि त यो त तलको कुवा हो क्या। यो चाहिँ पहिला चाहिँ हामी माथि चाहिँ खासमा पछि बनेको हो कि, सबभन्दा मेन चाहिँ यो हो क्या।
तलको अझै तलको हो कि?
हामी पहिला पहिला लास्ट भिड हुन्थ्यो, अब अहिले त सबै घर घरमै ऊ भएपछि त मान्छेहरू नहुँदो रहेछ। अनि यहाँ चाहिँ ऐसेलु चाहिँ अझै पनि रहेछ होइन। यो ऐसेलु खानलाई चाहिँ यति लरभाती गरेर गइन्थ्यो नि यो काँडामा, अहिले नि पाकिरहेको रहेछ होइन।
अँ रहेछ हौ पाकेर जाखा।
ल ऐसेलु खाएर नि राखिदिन्छु है मैले भिडियो। लु गाइस, बाबा चाहिँ पुरा ऐसेलु टिप्न लाउनु भयो होइन। त्यति त रहेन कि, र अलिअलि चाहिँ पाकेर अलि उस भयो भए पो पाक्थ्यो त होइन।
ल समा
दिनु त दिनु त। उहु ऐसेलु ल है गाइस, रमाइलो भइरह है। तर यो चाहिँ खास भन्दा मेरो बालापन हो क्या। मैले चाहिँ त्यही भएर बाबालाई आज बाबा हामी जाने ठाउँमा हेर्न जाउँ न कस्तो भएछ भनेको, तर त्यति साह्रो चेन्ज चाहिँ भएन कि, सबै कुराहरू चाहिँ उस्तै दुरुस्तै लाग्यो, खुसी पनि लाग्यो, रमाइलो पनि लाग्यो होइन। ल फाइनल्ली गाइस ऐसेलु टिपियो। गाइस फाइनल्ली बाबा र म चाहिँ ऐसेलु टिपिरहेको छ नि। यति भयो कि अब चाहिँ हामी जान्छौँ होइन। यस्तो रमाइलो लाग्यो नि। अनि ऊ त्यो अलि ऊ त्यो पारिपट्टि चाहिँ हाम्रो स्कुल पर्छ क्या। हामी सँगै हामी एक क्लासदेखि चाहिँ सानैदेखि त्यहाँ पढायो हो होइन, 5 क्लाससम्म पढाए स्कुल छ क्या। त्यतातिर चाहिँ जाने मौका मिलेन होइन, समय नमिलेर। अनि पछि चाहिँ जान्छु त्यतातिर, अहिलेलाई चाहिँ त्यत्तिकै यतातिरबाट चाहिँ हिँड्दै हिँड्दै आएको नि त, त्यही भएर अब त्यता सम्भव भएन। यतातिर चाहिँ अलिक धेरै चेन्ज भएछ, किन भन्दा यो खोला बढ्दाखेरिमा चाहिँ सबै खसेर यो चाहिँ अलिक भित्रभित्र गएछ होइन। तर रमाइलो लाग्यो जे होस्। ल फाइनल्ली गाइज यो हालतमा चाहिँ फर्क्यौँ होइन। यस्तो घाम लागिराखेको नि, तर एकदम रमाइलो मोमेन्ट भयो। फर्किँदैछु चाहिँ म चाहिँ होइन। अहिले चाहिँ नयाँ बाटो जाँदैछु। यो बाटो चाहिँ अलिक बारी बारीको बाटो हो।
बिरामी एउटा कटरा हालेर दिनु पर्यो के हो?
लु गाइज उकालो नि चढ्यो। अहिले चाहिँ यो हामी त्यो बर भएको बुटातिर आइयो। बाबा हो कि बलियो त होइन, तर जाँदैछु म। बाबाले यहाँ बल देखाइरहनु भयो। अब चाहिँ हामी यतातिरबाट लाग्यो है गाइज। बाई
यो हजुर,
बाबा, आजको यात्रा चाहिँ कस्तो भयो तपाईँलाई? गर्मी भयो होइन एउटा त,
हामीले पोले पसिना आयो अनि पुरानो चिज हेर्नु गइयो, रमाइलो भयो।
अनि तपाईँ कतिमा आउनुभयो ल भन्नु?
म त माथिकोमा त पनि माथिकोमा आएको थिएँ, तल्लो पँधेरामा त 13 वर्ष भयो, 13, 14, 15 वर्ष भयो क्या।
यो के फुल हो यो? देख्यौ गाइस, त्यही भएर पुरानो कुराहरूमा चाहिँ फर्केर गइराख्नुपर्छ कि बेला बेलामा।
तल्लो पँधेरामा त 15-16 वर्षै भयो होला।
जस्तै म नि जान त कति 7-8 वर्षमा गएँ होला होइन, 8-10 वर्षै भयो होला। तर रमाइलो चाहिँ रमाइलो भयो। हालत हेरौँ न गाइस, घामले त यहाँभन्दा राम्रो हुने ठाउँै छैन। अब चाहिँ घर पुगिन्छ होइन। ल मेरो आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरिदिएँ गाइस। को कोले यो ठाउँ चिन्यो होइन, को कोले यहाँ, को को यहाँ आएको थियो उसहरूले चाहिँ कमेन्ट गर्नु है। Bye bye.